हेर्नुहोस् है, मानसिक रोग भनेको धेरै कारणले लाग्छ हैन। जस्तो जैविक कारणहरू भन्छ नि, कसै कसैको वंशानुगतबाट भएको छ भने हुन सक्छ।
हजुर।
त्यस्तै अब कतिपयले चाहिँ नि अब यो टाउकोमै चोटपटक लाग्यो हैन, कतिपयले नसा सेवन गर्छ, कतिपय अरू शारीरिक रोगहरू हुन्छन् त्यसमा खाएको दबाईको असरले गर्दाखेरि पछि गएर त्यस्तो हुने हुन्छ।
ए ए हजुर।
भनेपछि यो जैविक कारण भयो हैन।
अह अह।
त्यस्तै मनोसामाजिक कारण भनेको कोही कोही मान्छेहरूको केही कुरालाई चाहिँ हेर्ने, बुझ्ने र त्यसमा प्रतिक्रिया जनाउने हरेकको आफ्नो आफ्नो तरिका हुन्छ। त्यो अलिकति अनहेल्दी खालको भयो भने त्यस्तो कुराहरूले पनि मान्छेलाई चाहिँ नि अब अलि उदासीन पाराले हेर्ने खालको भएपछि त त्यसले त मनलाई चाहिँ कालान्तरमा असर गर्ने भयो।
हजुर हजुर।
र त्यस्तै उसको जीवनमा र विशेष गरेर बच्चा बेलामा उसले कस्तो खालको तनाव परेको छ, उसले त्यसलाई कसरी चाहिँ नि वहन गर्न सिकेको छ हैन, त्यसले गर्दाखेरि पनि मान्छेलाई हैन, अनि घर परिवारमा समाजमा चाहिँ नि उसलाई माहौल कस्तो छ। अब यसलाई यसरी भन्न सकिन्छ, जैविक कारण, मनोसामाजिक कारण हैन। अनि त्यही कुरा चाहिँ नि अनुकूल भयो भने त्यसलाई चाहिँ प्रोटेक्टिभ, बचाउनेतिर लान्छ।
हजुर हजुर।
त्यही कुरा प्रतिकूल नमिल्दो भयो भने चाहिँ यतातिर रोगतिर धकेल्ने गर्छ।
ए अनि यता मनोरोगतिर ढल्किने भएछ।
जस्तो अब घरको वातावरण राम्रो छ, त्यसले रोगबाट बचाउने भयो हैन।
बचाउने भयो। हजुर।
अनि अहिलेको माहौलमा कुरा गर्नु पर्दाखेरि त्यही कुरा अलि ज्यादा गरिदियो नि त, नमिल्दो हिसाबले गरिदियो नि त, त्यसले रोगतिर लान्छ। त्यही कुरा गर्दै गरेन भने पनि नराम्रो हुने भयो हैन।
भन्नाले एउटा हाम्रो मानसिक रोगीको लागि एउटा वरिपरिको इन्भाइरोमेन्ट सर्कल पनि राम्रो हुनु पर्यो।
जस्तै एक्सर्साइज गर्नुपर्ने, हजुर हो
त्यसले पनि एउटा उहाँको उपचारमा चाहिँ राम्रो भूमिका खेल्छ।
हजुर, उपचारमा र रोगै हुनलाई नदिनलाई पनि उसको रिस्क फ्याक्टरै छ भने पनि रिस्क फ्याक्टर हुँदैमा, जस्तै घर परिवारमा कसैले रोग हुँदैमा उसको छोराछोरीलाई हुनैपर्छ भन्ने छैन। हामीले चाहिँ राम्रो खालको माहौल दियौँ, उसलाई तनावसँग वहन गर्ने तरिकाहरू पनि सिकाउन सकिन्छ, त्यो सिकाउन सक्यौँ र उसको समग्रमा उसको शरीर, उसको एक आपस बिचको सम्बन्ध हैन, र घरको माहौल, र घरको मात्रै होइन समाजको, घर परिवारको, स्कुलको हैन, हामी जहाँ बिताउँछौँ त्यहाँनिर चाहिँ नि हामीले उपयुक्त खालको वातावरण दियो भने पनि चाहिँ नि त्यसले पनि एउटा चाहिँ प्रोटेक्टिभ फ्याक्टरको रोल खेल्छ भने अर्को चाहिँ हामीले उसलाई ल प्रतिकूलै भयो अरे, जीवनमा सबै चिज मिलेको राम्रो भएको मात्रै त हुँदैन, त्यस्तो बिचमा पनि कसरी आफूलाई अगाडि बढाउने भनेर हामीले यो चाहिँ तनाव वहनको स्किलहरू सिकाउन सक्ने हो भने पनि धेरै असर गर्छ भन्ने चाहिँ देखिएको छ।
ए हजुर। हजुर हजुर। सिकायौँ भने चाहिँ सकिन्छ। हजुर।